फेसबुक अनलाइनमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईहरुको साथी हर्क साम्पाङ। विशेष गरी धरानमा रहनुहुने आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सानो सन्देश दिन चाहेको छु मैले। हामी धरानलाई नेपालकै सफा सहरहरूमध्ये एउटा अथवा नेपालकै सबैभन्दा सफा सहर बनाउने अभियानमा लागेका छौँ। म तपाईहरुको नगर प्रमुख तपाईहरुलाई हार्दिक अपिल गर्न चाहन्छु। अब उपरान्त हामीले आफ्नो घर अगाडि, अरूको घर अगाडि हामी के छ कसो छ भनेर त्यो तपाईको चाहिँ नि गर्न सक्दैनौँ होला, तर आफ्नो घर अगाडि कुनै किसिमको फोहोर मैला, चाउचाउको खोल, पानीको बोतल, हैन, कपडाको टुक्रा, सिसाको टुक्रा जस्ता तपाईको चाहिँ नि फोहोर यदि जम्मा भएको छ भने त्यसलाई हामीले बिहान उठेर है कुन समयमा हुन्छ या बेलुका कतिखेर हुन्छ त्यसलाई चाहिँ टिपेर एउटा घर अगाडि व्यवस्थित तरिकाले एउटा सानो डस्टबिन राख्न सके राम्रो। यो हामी कार्यक्रम पनि ल्याउँछौँ यसको बारेमा, होइन भने पनि व्यवस्थित तरिकाले त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सिकौँ। हामी सार्वजनिक स्थलहरूमा, पार्कहरूमा हो, हैन, बस पार्क भयो, फन पार्क भए, सडकमा हिँडिरहेको बेला जथाभावी तपाईको चाहिँ नि भोला गुटखा सिगरेट खाएर जुन फाल्ने चलन हाम्रो छ, त्यसले गर्दाखेरि चाहिँ तपाईको हाम्रो सहर एकदम फोहोर देखिएको अवस्था छ। यो फोहोर नहोस् भन्ने मेरो चाहिँ चाहना छ। यहाँहरूले धरानलाई सफा बनाउने यो अभियानमा मलाई सहयोग गर्नुहुन्छ होला भन्ने मलाई आशा छ र विश्वास पनि गर्दछु म। धरानलाई धरान जस्तो बनाउने, सफा हराभरा सुन्दर बनाउने कुराहरूमा म आफैले मात्रै मैले प्रयास गरेर हुँदैन। अब यी बाटाका खाल्डाहरू तपाईको चाहिँ टाल्ने कामहरूमा पनि हामी बिस्तारै जोडिँदैछौँ र यसरी हामीले हाम्रो सहरलाई व्यवस्थित गर्नका लागि हामीले चाहिँ नि पहल गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। यो मैले एक्लैले बनाउन सक्दिनँ, हेर्नुहोस् है, म एक्लैले बनाउन सक्दिनँ, यहाँहरू सबैले मलाई साथ सहयोग गर्नुपर्छ, यहाँहरू सबैको साथ सहयोग मलाई रहनुपर्छ। र धरानमा मात्रै नभएर नेपालभरि नै है, यो मलाई हेरिराख्नुहुने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू विशेष गरी तपाईँहरू यहाँ जोडिनु भएको छ मेरो लाइभमा, तपाईँहरूले विशेष गरी जहाँ जहाँबाट तपाईँहरूले हेरिराख्नु भएको छ आफ्नो आफ्नो ठाउँमा पनि यो खालको चलन हामीले सुरु गरौँ। आफूले प्रयोग गरेको सामानको खोल, आफूले तपाईँको चाहिँ नि खाएको पानीको बोतल, आफूले चाहिँ नि हैन प्रयोग गरेको जुन एक खालको चाहिँ नि सामग्रीहरूबाट निस्किने फोहोरलाई चाहिँ हामीले आफैले व्यवस्थापन गरौँ। हामी जति सक्दो धेरै तपाईँको चाहिँ नि डस्टबिनहरू चोक चोकमा राख्ने भन्ने हाम्रो योजना छ। सबै कुरो एकै रातमा एकै दिनमा सम्भव छैन। सार्वजनिक स्थलहरूमा राखेका डस्टबिन कहाँ छ त्यहाँनिर चाहिँ नि ठ्याक्कै गएर हामीले आफ्नो चाहिँ फोहोरहरू विसर्जन गर्ने गरौँ। त्यसो गर्दाखेरि फोहोर सङ्कलक र तपाईँको सफाइकर्मीलाई पनि सहयोग हुन्छ भने हाम्रो सहर पनि फोहोर देखिँदैन र यसरी हामीले चाहिँ हाम्रो सहरलाई सफा बनाउन सकिन्छ भन्ने मेरो बुझाइ छ। र यो मेरो बुझाइ अन्तर्गतको हाम्रो एउटा अभियान जुन छ, यो अभियान तपाईँको सहयोग बिना अधुरो छ, अपुरो छ, असफल छ। त्यसो भएको हुँदा तपाईँहरूको चाहिँ नि सहयोगको म सधैँ सधैँ अपेक्षा गरिरहन्छु। हामी सबै मिलेर गर्ने हो, सबै मिलेर गर्ने हो। विशेष गरी पानीको मुहानतिर है, यो तपाईँको भेडेटार जाने आँपगाछीको साइडमा गएर धेरै धरानका युवा युवतीहरू पिकनिक खाइराखेको, नुहाइराखेको, तपाईँको चाहिँ नि चौपाया चराइराखेको, विभिन्न खालका चाहिँ तपाईँको त्यहाँनिर चाहिँ फोहोर फाल्ने कामहरू भइराखेको अवस्था छ। यो कुरालाई चाहिँ हामीले अब रोक्नुपर्छ, यो कुरालाई तत्काल हामीले बन्द गर्नुपर्छ। म सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईहरुलाई हामीले कुनै नियम लगाएर, फाइन लगाएर, कुनै दण्ड सजाएर गरेर भन्दा तपाईहरुलाई सम्झाएर बुझाएर चाहिँ नि यो धरानलाई सफा राख्न सकिन्छ भन्ने मेरो प्राथमिक बुझाइ हो। अब यसमा तपाईहरुको साथ सहयोग मलाई चाहिन्छ। हामीले बरु सफा गर्न जाउँ, हैन, कहीँ कतै रुख काट्न, बिरुवा उखेल्न भन्दा पनि तपाईको चाहिँ नि वृक्षारोपण गर्न जाउँ। यो चाहिँ अलिकति बर्सातको याम सुरु भइसकेपछि यो साल मात्रै हामीले 1000वटा बिरुवा रोप्ने भन्ने घोषणा गरेका छौँ। त्यो अनुसारको चाहिँ नि हाम्रो अभियान छ। यो अभियानलाई पनि तपाईहरुले साथ सहयोग गर्नुहोला। र ती पानीका मुहानतिर तपाईहरु पौडी खेल्न जाँदै हुनुहुन्छ, लुगा धुन जाँदै हुनुहुन्छ भने कृपया त्यो नगरिदिनु होला, किनभने तिनै मुहानबाट रसाएर आएको तपाईको चाहिँ नि पानी चाहिँ तपाई हाम्रो ट्याङ्कीमा आउने हो, त्यही तपाई हाम्रो किचनमा आउने हो, त्यही तपाई हाम्रो बाथरुममा आउने हो। त्यसो भएको कारणले गर्दाखेरि दूषित पानी हामीले पियौँ भने, दूषित पानी प्रयोग गरौँ भने विभिन्न छालाका रोगदेखि लिएर तपाईको चाहिँ नि विभिन्न खालका चाहिँ नि रोगहरू हामीलाई चाहिँ लाग्न सक्छ, हामी बिराम हुन सक्छौँ। त्यसो भएको हुँदाखेरि ती कुरालाई हामीले वर्जित गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। र यी सबै कुराहरूलाई हामीले तब सम्भव गर्न सक्छौँ जब जनसहभागिता, जनताको सहभागिता, जनताको सहयोग मिल्छ। सरकारले मात्रै योजना बनाएर हुँदैन, त्यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नका लागि जनताको सहभागिता, जनताको चासो, जनताको तपाईको चाहिँ चिन्ता र सरोकार, जनताको चाहिँ सहयोग, समर्थन आवश्यक छ। यी सम्पूर्ण कुरा मलाई मिल्नेछ भन्ने मैले आशा लिएको छु। यहाँहरू सबैलाई शुभ दिनको कामना गर्दै अहिलेलाई म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।